फेरि पनि तपाईहरुलाई सबैलाई नमस्कार र मेरो यो भिडियो अर्को आइसकेको छ हैन, धेरै पछाडि र क्षमा प्रार्थी छु किनभने भिडियो गराउने टाइमै हुँदैन, किनभने छुट्टीको दिनमा बाइकहरूमा अलिक गाह्रो पर्ने छ। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आफै गेस गर्नु होला। म मात्रै होइन, मेरो साथमा भाइहरू छन् दुईजना। हामी तिनजना चाहिँ लुकुर लुकुर कहाँ जाने भनेर प्लानिङ गर्दैछौँ, किनभने भोलि कोही स्पेसल आउँदैछ नि त, त्यही भएर हामीलाई चाहिँ केही किनेर बनाउनु छ, त्यसै कारणले जाँदै थियौँ। तर यहाँ हेर्नु न अर्को भाइको चटक फेरि आमामामा सक्दैन फेरि होला, फेरि आमा आफ्नै छ पारा उसको। त्यसपछि हामी तिन भाइ लिफ्टमा चढेर गयौँ। अझ उता हेर्नु न अझ पारा आमा सक्दैन नि भाइलाई त फेरि। पछाडि भाइको चटक हेर्नु न फेरि आमा सेलिब्रेटी नै जस्तो ठान्दै मोबाइल ठाडो पार्दै हिँडिरहेछ। उसले पनि भिडियो भ्लग गराउँछ। उसको नाम युट्युब नाम चाहिँ सानिल राई छ है, प्लिज है सब्सक्राइब गरिदिनु होला। त्यस पछाडि मैले भ्यू देखाउँदै हिँडिरहेको छु होइन। त्यस पछाडि के गर्नु, छोटो भिडियो भए पनि बनाउँछु भनेर मैले बनाएँ। पछाडि भाइहरूसँग गफ गर्दै हिँडिरहेको थिएँ। हिँड्दा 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 हामी पुग्न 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 लागेको थियौँ। अझ मैले हेरेँ यो बिल्डिङको कस्तो वाइड एङ्गल जस्तो छ भनेर पनि भिडियो बनाएँ। त्यस पछाडि आफै आफै भए पछाडि मैले भने कि 2 वर्ष अगाडि चाहिँ हामी यहाँ 2 बजीतिर राति जगिङ आउँथ्यौँ रे। यो चाहिँ ढाँटेको है, यस्तो जगिङ गर्ला जस्तो थोप्रा पनि छैन, किनभने अल्छी छु है, धेरै अल्छी भएको कारणले गर्दा अहिले चाहिँ धेरै फिटनेसहरू छैन। र केही समय पहिला चाहिँ म फुटबल खेल्ने गर्थेँ, तर अहिले चाहिँ फुल्ली फुल्ली बन्द छ। र त्यस पछाडि हामी तिन भाइ गफ गर्दै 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 भ्लग गराउँदै हिँडिरहेको थियौँ पछाडि होइन। पछाडि धेरै समय पछाडि म नेस्टो जाँदैछु, किनभने म जान पर्दैन, भाइहरू गइरहेको हुन्छ, सामान लिएर आइरहेको हुन्छ। अब हेरौँ है भाइको ठुलो कुरा, अब मेरै ठुलो कुरा रहेछ। म चाहिँ अब चाहिँ उज्यालोमा देखिएँ, पहिला चाहिँ कालो भएको थिएँ र नदेखेको थिएँ। त्यस पछाडि भ्यूहरू देखाउँदै फुलहरू देखाउँदै हिँडिरहेको थिएँ। के गर्नु, भिडियो बनाउनको लागि भए पनि यति त गर्नु पऱ्यो होइन। त्यस पछाडि भ्यू बनाउँदै यताउता हिँडिरहेको थिएँ। अनि पछाडि त भाइहरू गफ गरिरहेको थियो, म चाहिँ भिडियो बनाउनेतिर लागेँ। अनि पछाडि त भाइले लुकुर लुकुर हिँड्यो। यसो हिँडे पछाडि त मैले भ्यू देखाएँ। त्यस पछाडि मलाई त के याद आयो भन्दा त भाइले त दिल भाइको चप्पल लगाएको। मैले भने तिमीले दिल भाइको चप्पल लगाएको हो र भनेर भनेको त होइन भन्छ। अनि कसरी होइन, यो व्हाइट चप्पल दिल भाइको भनेर भनेको त त्यहाँको क्रोकोडाइल एउटा रहेन रहेछ। उसले भन्छ यो क्रोकोडाइल नभएको चप्पल दिल भाइको होइन। मैले भने हो। अनि पछाडि उसले भन्छ होइन। मैले भने हो। पछाडि ऊ चाहिँ आफ्नै पारामा हिँडिरहेको छ। मैले भनेको भाइ यो क्रोकोडाइल नभएको किन भनेपछि एउटा क्रोकोडाइल पानीमा माछा खान गइरहेको छ भनेर भने। अझ लुकाउँछ हेर्नु न आमा पारा त फेरि। त्यस पछाडि आफ्नै पारामा भ्लग गराउँदै हिँडिरहेको छ जेब्रा क्रसिङमा पनि। हेर्नु न फेरि चटक त फेरि ठुलै सेलिब्रेटीको जस्तो छ कि। अब के गर्नु, अब यत्तिको नभए त हुँदैन फेरि। त्यस पछाडि त फेरि हेर्नु 2 दिन जिम गएको होइन, प्रोटिन खान्छु भन्छ यार। मैले भने मेरो घरमा आऊ, मसँग सातो छ, सातो खाऊ, अहिले प्रोटिन खानु पर्दैन भनेको त मैले त यी एक दुईजनालाई त ढाल दिन्छु भन्छ। त्यसपछि मैले भने भाइ तिमीले त यो बिल्डिङै ढाल्छौ होला जस्तो लागिसक्यो भनेको त ऊ त मुक्क परेर हाँस्छ फेरि। हेर्नु न भाइको फेरि पारै अर्कै छ। अनि त्यस पछाडि मैले चाहिँ भिडियो बनाउँदै बनाउँदै अलमोस्ट हामीहरू नेस्टोको अगाडि पुगिसकेको थियौँ। त्यति बेला चाहिँ मेरो के भयो भन्दाखेरि ठ्याक्कै होइन भिडियो बोल्दा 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 के भयो भने चाहिँ स्टोरेज चाहिँ फुल भयो अनि हिँडेको भिडियो गर्न पाइएन। पछाडि भाइहरूलाई देखाउँदै हिँडिरहेको थियौँ। हिँड्दा हिँड्दा ऊ चाहिँ आफ्नै पारामा छ, घरदेखि मोबाइल ठाडो पारेको, ऊ त नेस्टो जाँदासम्म त्यो क्लोज गर्दैन। खै अब भाइको भिडियो कस्तो खालको थाहा भएन, तर केही भएन, सपोर्ट चाहिँ गर्नुपर्छ। र त्यस पछाडि हामी वाक गर्दै गर्दै नेस्टो पुगिसकेको छौँ। र नेस्टोमा अरू मान्छेहरू पनि थियो धेरैजना। र हामी चाहिँ हेऱ्यौँ होइन, यहाँ सेक्युरिटी गार्डमा बिरालो बसिरहेको छ। नेस्टोले चाहिँ गरेको है भनेर भने। यो बच्चा फेरि यहाँ चक्लेट चोर्न खोजिरहेछ, खै के हो थाहा भएन। पछाडि भाइले भन्छ अब चाहिँ भिडियो बनाउनुपर्छ राम्रो भनेर भन्यो। मलाई चाहिँ लाज लाग्यो, मैले चाहिँ थोरै क्लिपहरू लिएँ यताउताको। अझ ऊ त हेर्नु न आमा घरदेखि मोबाइल ठाडो पारेको उहीँसम्म। अनि पछाडि मैले चाहिँ माछाहरूको फोटोहरू यताउति ग्रोसरी आइटमहरूको भिडियो लिएर मैले बनाएँ होइन। लाज मानी मानी पनि अब लाज मानेर त भएन, केही त गर्नु पऱ्यो भन्दै पछाडि भिडियो बनाएँ। त्यस पछाडि फेरि मिलन भाइले कोको कोला हेर्दैछ, उताबाट मान्छे आइरहेको छ। म चाहिँ लास्टमा गएर यो कोप्चामा गएर आफ्नै थोप्रा देखाउँदै बोलिरहेको छु, किनभने मलाई धेरै लाज लागेको थियो। अझ भाइलाई हेर्नु है, पुरा ऊ त फेरि हेर्नु न सेलिब्रेटी भन्दा पनि बढीको छ कि चटक फेरि। त्यस पछाडि माफे भने कि मलाई चाहिँ आज धेरै लाज लाग्यो, किन थाहा भएन होइन। त्यही भएर नि म भिडियो चाहिँ बनाउँछु भनेर भनिरहेको छु। अब त्यस पछाडि बनाउँदा बनाउँदा यताउता गयौँ होइन। अनि हाम्रो सानिल भाइ चाहिँ यो एरियामा नगए हुन्न रे, हो कि होइन दिल भाइ, कमेन्टमा गर है। अनि पछाडि त भाइ त लुकेर लुकेर उता कोप्चेरामा गएको, पछाडि हामीले भेटाए पछाडि त उता हेर्नु न यहाँ सोझो भन्छ, फेरि हेर्नु न आइच, फेरि ठुलो कुरा गर्दै थियो भन्छ मेरो त एउटा फ्यान भेट्यो अरे। मैले भने ठिक छ, फ्यान भेट्नु भनेको राम्रो कुरा हो। अनि पछाडि मैले भने अब चाहिँ निक्लिनुपर्छ भनेर भने। भाइले चाहिँ सामान लिएर सेल्फ कार्ड पेमेन्टको लागि तयार गर्दै थियो। उसले पनि जानेको थिएन बिचरा, हामी सबै नयाँ हो नि त, सिक्दैछौँ, सिके पछाडि हरेक चिज गर्न सकिन्छ होइन। त्यस पछाडि आफूले गरेर फेरि हेर्नु नि ठुलो कुरा गर्छ, हामीलाई चाहिँ देखाउँछ भाइ चाहिँ। स्क्यान गरे पछाडि हामीलाई चाहिँ भोक लागे पछाडि चाहिँ हामी बाहिर निक्लेर रेस्टुरेन्ट गयौँ। त्यस पछाडि हामी चाहिँ ब्रेक लिएर हामी चाहिँ चिसो र शर्मा खाने भनेर बस्यौँ। पछाडि मिलन भाइले चिसो निकाल्दैछ, सानिल भाइ फेरि आफ्नै पारामा छ। त्यस पछाडि हामी चाहिँ एकछिन भ्यू हेरौँ न त भनेर यसो भ्यू देखाएको। फेरि यो ह्यान्डसम को हो भनेर भनेको त यो दुईजना हेर्नु न अझ सेक गर्छ भन्छ मलाई चेस गरौँ न। मैले भने किन गर्ने भनेर भनेको त आमा दुईजनाको पारा हेर्नु न फेरि। त्यसपछि मेरो पनि शर्मा आएर र हामी तिन भाइले शर्मा खायौँ। आमामा घाँस हेर्नु न फेरि गोबर गणेशको फेरि हेर्नु न घरिघरि देखाउँछ उसले फेरि है। त्यसपछि मेरो पालो पनि हेर्नु न, म त फेरि आमा एकै गाँसमा भ्याउला जस्तो हेर्नु न, खुवाइ पनि फेरि हलिगो जस्तो छ, केही भएन त्यही पनि खाइरहेको छु। कस्तो छ भन्दा राम्रो छ अरे, अर्कोले पनि राम्रो छ अरे फेरि। त्यस पछाडि खाइरहेछौँ तिन भाइ होइन। खाइसके पछाडि चाहिँ मैले चाहिँ भनिरहेको छु कि सायद यो भिडियो चाहिँ यहीँ अन्त गर्नुपर्छ र thank you so much, तपाईँहरूको साथ पाइरहेको छु, अझ पाउनेछु भन्दै होइन, माया गरिदिनु होला भन्दै ल त next video see you, bye bye.